eSewa presents Bhunti, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति, सुख भन्नु छैन रति। भुन्टी रसिला छन् परेली, ओठमा मुस्कान छैन। ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ? उहिलेसम्म बसाइ सर्थे, कहाँ छ त्यस्तो ठाउँ? सुखभन्दा दुःख धेरै देखाउँछन्, गल्ती मेरै। सुखभन्दा दुःख धेरै देखाउँछन्, गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई ठान्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुन्टी, यिनीहरू मुख छोपेर मलाई आक्रमण गर्न आएको होइन? को हुन् यिनीहरू चिन्छु, यिनीहरू ठिक पारेर अनि मात्रै जान्छु।
नाइ, नाइ, नाइ,
यिनीहरूलाई म ओए गाडी आयो जस्तो छ यार, भागौँ।
बुढा, बुढा, के म के? यस्तो सुनसान जङ्गल, बुढा, मेरो बुढालाई केही पनि हुँदैन। म केही हुनै दिन्न तपाईँलाई, तपाईँलाई म केही हुनै दिन्न। तपाईँले अहिले आँखा नखोलेर हुन्छ र, जसरी पनि आँखा खोल्नु भन्छ तपाईँले, म तपाईँलाई केही हुन दिन्न बुढा। आँखा खोल्नु न, आँखा खोल्नु, आँखा खोल्नु न, आँखा खोल्नु न। म के लौ न, लौ न, को हुनुहुन्छ? को हो? यता आउनु न, एकचोटि बिन्ती हो, मलाई सहयोग गर्नु न। हेर्नु न यहाँ, मेरो बुढाको यस्तो हालत बनाइदिए, चिन्दै नचिनेका मुख छोपेका गुन्डाहरूले। सहयोग गर्नु न भाइ, सहयोग गर्नु न, बिन्ती हो।
ओइ सन्दीप, हामी उहाँहरूलाई के सहयोग गर्ने हो त?
खै के गर्ने गर्ने, न यिनीहरूले नाटक पो गरे हुन् कि। आजभोलिका कोही कोही मान्छेहरू त यस्तै नाटक गरेर पछि हामीलाई फसाउन पनि सक्छन्।
बिचरा बुढाबुढी जस्ता छन्, नाटक नगरेको पनि त हुनसक्छ नि सन्दीप। जाउँ न, हामीले सकेको सहयोग गरौँ।
जाने र भन्।
जाउँ न जाउँ।
बुढा हेर्नु न, आँखै खोल्नुहुन्न।
उहाँले रक्सी खानु पो भएको छ कि रक्सी खाएर निहुँ खोजेर कसैले कुट्या पो हुन् कि?
होइन होइन, मेरो बुढाले कहिले त्यसरी रक्सी खानुहुन्छ? हामी गाडी आउँदै थियो, चिन्दै नचिनेका को को मुख छोपेका मान्छे आएर कुटेका हुन्। अहिले तिनीहरू बेपत्ता भए, यत्रो जङ्गल छ, कहाँ गए गए। लौ न, हजुरहरूले केही गर्नु पर्दैन। मेरो बुढालाई बोकेर त्यहाँ हाम्रो गाडी छ त्यहाँसम्म लगिदिनु भयो हुन्छ। उहाँ यहाँ टाउकोमा लायो भने बेहोस हुनुभएको छ, म उपचार गराउँछु। त्यति गाडीसँग लगिदिनु न, बिन्ती हो।
ल, अनि उहाँको यस्तो हालत छ, हजुरको गाडी कसले चलाउँछ? हजुर चलाउन सक्नुहुन्छ र?
म
ल दिदी, तपाईँ टोलाउनु थाल्नुभयो त, तपाईँलाई गाडी चलाउन आउँछ?
आउँछ भाइ, आउँछ। तपाईँहरू कति असल हुनुहुँदो रहेछ। तपाईँहरूले मलाई यति सहयोग गर्नुभयो, तपाईँहरूले मलाई त परमेश्वरै हुनुहुन्छ। लौनु, लगिदिइहाल्नु।
हुन्छ दिदी हुन्छ, तपाईँको बुढा बिहोस मात्र हुनुभएको जस्तो छ, हामी लगिदिन्छौँ।
हुन्छ, केही हुँदैन मेरो बुढालाई। सर लगेर उपचार गरेपछि ठिक भइहाल्नुहुन्छ।
दिदी, छोरी मान्छे राति राति एक्लै हुनुहुन्छ, राम्रोसँग जानुहोस् है।
हस् भाइ हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
हस् दिदी, नआत्तिकन जानु होला है।
हस्।
बिचरा हामी नभए यो दिदीको बिजोग हुने रहेछ। आफूलाई पनि त्यत्रो चोट लागेको छ, तर पनि बुढाको कति धेरै ख्याल वास्ता गर्छन् है।
अँ त्यही त भने, यति धेरै रात भइसक्यो, त जङ्गलको बाटो हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ, हामी पनि गइहालौँ।
ल ल जाउँ।
बुढा, मेरो बुढालाई होस आयो। बुढा, बुढा तपाईँलाई होस आयो। म यहीँ हो बुढा, म यहीँ हो। तपाईँ आत्तिनु पर्दैन है। म तपाईँको उपचार गराउनलाई लिएर जाँदै हो। तपाईँलाई केही पनि हुँदैन बुढा, तपाईँ नआत्तिनु, तपाईँलाई म केही हुनै दिन्न। धन्यवाद छ प्रभु, मेरो बुढाको होस आयो, धन्यवाद छ। ती भाइहरूले गाडीसम्म लान सहयोग गरेर कति सजिलो भयो, नत्र यतिखेरसम्म म त्यो जङ्गलमा छटपटाएर रुवाबासी गरेर बस्नु पर्थ्यो होला। बुढा केही हुँदैन, नआत्तिनु है, नआत्तिनु। लौ न, फेरि आँखा चिम्लिनु भएछ। के गर्ने होला, फेरि आँखा चिम्लिनु यति धेरै आत्तिएको, टाउको त्यस्तै दुख्यो। म क्या नआत्तिक्यौँ नि, म आत्ति भने मेरो बुढालाई कसले उपचार गराउँछ? म आत्तिन हुँदैन, चाँडोभन्दा चाँडो अस्पतालमा पुर्याएर उपचार गराउँछु। अनि मेरो बुढालाई दुःख दिने गुन्डाहरूलाई मैले जाने हो। पहिला उपचार गरेर बुढो त ठिक पारौँ।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
साले आज पनि बच्यो। झन् कत्रो योजना बनाएर त्यसलाई सिद्ध्याउन चाहन्थे, तर त्यो बाँच्यो।
त्यो बाँच्न गाह्रै छ। आधी प्राण त त्यसको त्यही गइसकेको थियो। मैले एकचोटि मात्र हान्ने मौका पाएको भए त्यो त्यही सकिन्थ्यो। तर के गर्नु, गाडी आएको जस्तो लाग्यो। यदि गाडीको मान्छेले हामीलाई देखेर पुलिस कम्प्लेन गरिदिएको भए हामी फस्थ्यौँ। कमसेकम हामीले त्यसलाई त्यो अवस्थासम्म पुर्याउन सफल भयौँ। हामीले त्यसमै खुसी मान्नुपर्छ।
त्यो त हो, त्यसलाई फ्याट्टै मारिहाल्नु पनि हुँदैन। जसरी त्यसले बिजनेसबाट मलाई लात हानेर सारा स्टाफको अगाडि बेइज्जत गरेको थियो, मलाई लज्जित बनाएको थियो, त्यसलाई पनि घाइते बनाएर थला पारेर बिजनेस चौपट पारेर तडपाई तडपाई मार्नुपर्छ।
हो, ठिक भनिस् तैँले, त्यसलाई त्यसै गर्नुपर्छ। जे भयो राम्रै भयो। बरु अहिले चाहिँ एकचोटि गएर हेरौँ न, त्यो गयो कि गएन।
कसरी जान्छ? जान सके पो जान्छ, हिँड्न सक्ने अवस्थामै छैन त्यो, त्यही लडेर आएको होला नि।
त्यसकी स्वास्नी तगडा रहेछ, कहाँ ढलिरहन दिन्छ, लगिसक्यो होला बोकेर।
हे, तँ पनि हाउ कुरा नगर न। त्यो ट्याउरीले त्यत्रो भुस्टिक्रेलाई बोकेर कहाँ जान सक्छ? त्यो त्यहीँ होला, जाउँ त हेर्न।
ल जाउँ।
छैन त, कसरी गयो त्यो?
मैले भनेको थिइनँ, त्यसको स्वास्नीले बोकेर लग्यो होला।
ल, गाडी पनि छैन, गाडी पनि बोकेर लगी।
ए, गाडी चलाउन जाने कि मान्छे जस्तो छ, गाडीमा हालेर लग्यो होला।
गाउँकी अनपढ गवार केटीसँग बिहे गरेको हो त्यसले, कहाँ गाडी चलाएर लान सक्छ? आखिर गयो चाहिँ कहाँ त्यो? गाडी चलाएर लान सक्ने अवस्थामा त नहुन पर्ने हो त्यो।
तँ चिन्ता नगर न, त्यो यहाँबाट कसरी गयो, त्यसको अवस्था कस्तो छ, कस्तो हुँदै जान्छ, म तँलाई एउटा विशेष स्रोतबाट जानकारी प्राप्त गरेर म तँलाई भनौँला।
विशेष स्रोत? फेरि यो विशेष स्रोत भने चाहिँ के हो? हेर, तँ र म हरेक कुरा सेयर गर्ने बिजनेस पार्टनर हौँ, मसँग कुनै पनि कुरा लुकाउने होइन नि फेरि।
ह्यात तेरिका, लुकाउँदिनँ के लुकाउँदिनँ, म जे गर्छु हाम्रै फाइदाको लागि गर्छु। अहिले जाउँ।
ल जा।
ल, तालचा पो लगाएको छ त। दाइ भाउजू त अघि नै आइपुग्नु पर्ने, फेरि तालचा लगाएर कहाँ गएछन्?
फोन पनि लाग्दैन। ल, फोन पनि उठाउँदैनन्। कहाँ चाहिँ गएका होलान् त? आफूले चाबी बोकेपछि त कमसेकम चाबी खोलेर घरमै बस्नु नि। कहीँ जानु पर्यो भने मलाई भनेर जानु। मभन्दा अगाडि हिँडेका मान्छेहरू अहिलेसम्म नआइपुग्ने त हुन नपर्ने। के हो के हो? दाइ,
के भयो भाइ?
तपाईँले मेरो दाइ भाउजूलाई देख्नुभयो त?
अह, देखाएको छैन त। गाउँतिर गएको छन् भन्ने सुनेको थिएँ। भूपेन्द्र आइसक्या हो र?
अँ, आज घरबाट सँगसँगै जस्तो निस्किनु भएको। उहाँहरू मभन्दा अगाडि नै निस्किनु भएको थियो। अझैसम्म घरमै नआइपुग्नु भएको हो कि आएर कतै जानुभएको हो कि, फोनै उठ्दैन। थाकेर आएको छु, झन् यसो आराम गर्नु पर्यो भनेको गेटमा तालचा पो लगाइदिइराखेको छ, हेर्नुहोस् न।
ए, भाउजू लिएर आएको भनेपछि घरमा भाइले डिस्टर्ब गर्छ भनेर बुढी लिएर होटलतिर गयो होला नि।
होटलतिर त के जान्थे, आफ्नो यत्रो घर हुँदाहुँदै।
के भन्न सकिन्छ र? तिमीलाई खासै तलब पनि दिँदैनन् क्यारे, बिजनेसका पैसा जति आफै राख्छन् रे भन्ने सुनेको थिएँ। पैसै पैसा छ भूपेन्द्रसँग। फेरि बिचमा बुढीसँग राम्रो सम्बन्ध थिएन क्यारे, अब फकाएर लिएर आएका होलान्। खुसी बनाउन भए पनि होटलतिर लिएर गएको हुनसक्छ के? तिमी सोझोलाई के थाहा यस्ता कुरा?
अँ, त्यो पनि हो। मसँग रिसाइराखेका छन् क्यारे दाइ। मेरो अनुहार हेर्न मन नलागेर आफ्नो बुढीलाई खुसी पार्नको लागि होटलतिर लिएर गएको पनि हुनसक्छ।
के सोच्दैछौ भीम? तिम्रो दाइ भाइ बाहिरै चिसोमा बसोस् भनेर आफू बुढी लिएर तातोमा बस्न होटलतिर गए। अब तिमी ढुक्क भएर मेरै घरतिर गएर बसे हुन्छ। मलाई फेरि तिमी आफ्नै भाइ जस्तो लाग्छ। तिमी यस्तो चिसोमा बसेको मैले हेर्नै सक्दिनँ के। अब तिमीलाई पनि होटलतिर गएर बस न त भनौँ भने तिमीसँग दाइको जस्तो पैसा पनि हुँदैन। त्यसैले हिँड, आज मेरो घरतिर गएर बसौँ। मेरो घर पनि तिम्रै घर जस्तो त हो नि।
होइन होइन दाइ, म यहीँ कुरेर बस्छु, आइहाल्नुहुन्छ कि? पछाडि केही समस्या परेर बसेका पो हुन् कि?
के पर्छ समस्या? अर्काको गाडी पब्लिक बसमा आउने भए पो समस्या पर्नु। आफ्नै कारमा आउने मान्छेलाई के पर्छ समस्या? केही पर्दैन। तिमीलाई समस्यामा पार्नको लागि तालचा सहित गएका हुन् तिनीहरू। जाउँ हिँड मेरो घरमा।
एकैछिन है त दाइ, एकचोटि फोन गर्छु। फोनै उठाउँदैनन्
कहाँबाट उठ्छ त? तिम्रो फोन उठ्यो भने तिनीहरूलाई डिस्टर्ब हुन्छ। जामिन मेरो घरतिर।
दाइ, जानु र भने।
जाम न भाइ जाम, किन अप्ठ्यारो मानेको मेरो घरतिर जान?
हस् त हस्।
डाक्टर साहब, भित्र के हुँदै हो?
भित्र तपाईँको बिमारीको उपचार हुँदैछ।
मलाई कति धेरै गाह्रो भयो होला। मलाई एकताली भित्र जान दिनुहोस् न।
एकछिन भेट्न मिल्दैन, बाहिरै बस्नुहोस् है।
मलाई कति दुखेको होला। मलाई उहाँलाई देख्न मन लाग्यो, एकताली देख्न दिनुहोस् न।
के तपाईँ गएर आफै उपचार गर्नुहुन्छ?
मैले उपचार गर्ने भइदिएको भएदेखि म यहाँ ल्याउँथिनँ, म आफै मेरो बुढालाई ठिक पारिहाल्थेँ।
अनि यहाँ ल्याउनु भएको छ, हामी उपचार गर्दैछौँ, तपाईँ बाहिर बस्नुहोस् है।
मान्छेलाई धेरै तनाव भएको बेला यी डाक्टरहरूले मिठो बोलिदिँदा यिनीहरूका बाउको के जान्थ्यो होला। खुब ठुल्ठुलो स्वर गर्न खोज्छन्। सँगसँगै बाजो मनी पनि आफ्नो बिरामीलाई केही अप्ठ्यारा पार्देलान् कि भन्ने डर। हे ईश्वर, मेरो बुढालाई निको भइहालोस्, मेरो बुढालाई चाँडो निको होस्।
ओ दिदी,
हजुर,
तन्की तन्की के हेर्नु भएको त्यसरी?
मेरो बुढालाई हेरेको याद अलिअलि देखिन्छ। के के को कस्तो मेरो बुढालाई ठिक हुन्छ है?
नआत्तिनुहोस् तपाईँ, ठिक हुन्छ। यो सबै ब्लडहरू टेस्ट गर्नुपर्ने भएको छ उहाँको, यो बिल तिरेर आउनुहोस् है।
ए हस्, यो तिरेपछि ठिक भइहाल्छ।
ठिक हुन्छ, नआत्तिनुहोस्।
ए हस् हस्, यो हेरिदिनु न, यो के के गर्नुपर्छ छिट्टो हेरिदिनु न, कति पैसा लाग्ने हो सबै।
25,000 लाग्छ।
25,000। लौ न, आफूसँग पैसा छैन, बुढाको खल्तीमा पैसा त थिएन गरे। कसैलाई पैसा पठाउन पर्यो भने मोबाइलबाट के के गरेर पठाउनुहुन्थ्यो। अब मैले यहाँ कसरी पैसा दिने होला त? लौ न, के गर्ने होला?
ओ दिदी, के सोचिरहनु भएको छ? पैसा दिनुहोस् न छिटो।
म दिन त दिन्छु है, तर अहिले मसँग पैसा छैन। म मेरो आफन्तलाई बोलाउँछु अनि र उहाँहरूले दिनुहुन्छ, पैसा दिन्छौँ हामी। उपचार चाहिँ गर्दै गरिदिनु न है, पैसा आउँछ,
तपाईँले पैसा नदिए उपचार सुरु हुँदैन। पहिला पैसा दिनुहोस् न।
तिरिहाल्छौँ नि है। के पैसै नतिरी भाग्थ्यौँ र भनेको कस्तो कुरा गर्नुहुन्छ? मान्छेको ज्यानभन्दा ठुलो पैसा हो। पहिला उपचार सुरु गर्नुहोस् न, पैसा त मगाउँछु भनिआइसकेर त नि। अनि खालि पैसा खालि पैसा भन्नुहुन्छ। म पैसा मगाउँछु, उपचार सुरु गर्नु न। अहिले तपाईँले पैसा नहुँदै बित्तिकै उपचार नगर्दा मेरो बुढालाई केही भयो भनेदेखि के हुन्छ? पहिला उपचार सुरु गर्नु, म पैसा मगाउँछु का।
यो अस्पताल हो, धर्मशाला होइन। पहिला पैसा दिनुहोस् न। तपाईँले पैसा नदिएसम्म तपाईँको श्रीमानको कुनै पनि टेस्ट हुँदैन।
थुक्क दिमागका जिन्दगी सबै स्वार्थी नै स्वार्थी मान्छे। आफ्नो बुढाको त्यस्तो हालत छ, पैसा नदिए उपचार हुँदैन भन्नुहुन्छ। आफूसित पैसा होइन, पैसा मोबाइलबाट कता कता गरेर के के गरेर हाल्न जान्ने बुढा त्यहाँ बेहोस भएर ढल्नु भएछ। मेरो बुढाको मात्रै होस आए त उहाँले पैसा त यो मोबाइलबाट सट्ट सट्ट पठाइदिन जान्नुहुन्छ का। म पो पढेकी छैन, मलाई आउँदैन त। के गर्नु? यस्ता मान्छे भएपछि मान्छेहरूले कसरी शान्ति पाउँछन्, कसरी उपचार पाउँछन्? अहिले सबैमा उपचार नहुँदा मेरा बुढालाई के भयो मैले जाने हो। फोनहरू पहिला तिहार।
के तालको पागलहरू आउँछन् यो हस्पिटलमा, रिसै उठ्ने।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
ए भाइ खाऊ न खाऊ।
दाइ फोन आइरहेको छ क्या, भाउजूले गर्नुभएको रहेछ, एकछिन बोल्छु नि है।
हेत्तेरिका भाइ, अघि तिमी चिसोमा बसेर फोन गर्दा तिम्रो फोन नउठाएका होइनन्, अहिले तिमी पनि फोन नउठाइदेऊ। धेरै सस्तो हुनु हुँदैन क्या भाइ। तिमी जहिले पनि दाइको पुच्छर बनेर पछि पछि लाएर हिँड्छौ, दाइले जे काम आयो त्यही मान्छौ।
दाइले जति पैसा दियो त्यतिमा चित्त बुझाउँछौ क्या। त्यही भएर तिमी काठमाडौँ आएको यत्रो समय हुँदा पनि तिम्रो केही प्रगति हुन सकेको छैन। अब तिमी अलि टाढबाट हुनुपर्छ है बाबु। छोडिदेऊ, तिनीहरूले हामी होटलतिर छौँ, भोलि आउँछौँ, तपाईँ आज कतै मिलाएर सुत्नु है भन्न फोन गरे हुन्, तिमी फोन नउठाइदेऊ न।
तर दाइ एकचोटि उठाइदिन पाए हुन्थ्यो, आएको आइछ भने।
ए फोन उठाउन पर्दैन के भाइ, मैले भनेको मान न।
हुन त हो, अघि मैले त्यत्रोचोटि फोन गर्दाखेरि तिनीहरूले पनि त फोन उठाएका थिएनन्। म चाहिँ किन उठाउनु, बुढाबुढी छँदैछन्, मजाले बसुन् न।
ए भीम, खाऊ न खाऊ।
हस्।
ल त फोन नउठाउनु भएको, टाढा आउनुभएको ससुरा बुवालाई के दुःख दिनु, के टेन्सन दिनु भनेको। ससुरा बुवालाई नै फोन हान्न पर्ने हो, त्योले फोनै उठाउनुहुन्न।
कसको फोन आयो फेरि?
हेलो
हेलो, हेर्नु न बुवा हजुर, यहाँ हजुरको छोरा आउँदा आउँदै बाटो के मुख छोपेर केही गुन्डाहरूले कुटेर थला पर्नुभएको है। सकि नसकी अस्पतालमा लिएर आएछु, तर उपचार गर्नेलाई यहाँ पैसा नभएर उपचारै सुरु गरिदिनु भयो। पैसा पठाइदिनु न बुवा, पैसा पठाइदिइहाल्नु न छिट्टो गरेर।
बुहारी, यो के भन्दैछौ तिमी? के सुन्नु पर्यो यो हामीले? अब यति राति पैसा कसरी पठाउँ म? म यहाँ भूमिकालाई भनेर यो मोबाइलबाट पनि पठाउन मिल्छ क्यारे, क्युआर गर्न लगाउँछु। तिम्रो मोबाइलबाट त्यो हस्पिटलको क्युआर खिचेर मलाई वाट्सएपमा हालिदेऊ त। तिमी चिन्ता नगर, गाडी पायो केही पाइहाल्यो भने म अहिले नै यहाँबाट हिँडिहाल्छु, नभए भोलि बिहान आउँछु। भोलि बिहानै हिँड्छु म यहाँबाट।
हस् बुवा, त्यो क्युआर भन्ने म पठाइदिइहाल्छु, त्यहाँबाट पैसा पठाइदिइहाल्नु है।
हस् बुहारी हस्।
हस् हस्।
लौ न नि, अब के गर्ने होला? यो त मेरो यस्तो अवस्था छ, उता छोराको त्यस्तो खबर सुनेपछि म कसरी बस्नु? म पनि जान्छु।
तँ कहाँ जानु? अब मैले तँलाई सम्हाल्नु कि बुहारीलाई सम्हाल्नु? उहाँ बुहारीको के हालत हुने हो? तँ अहिले चुप्प लागेर बस, पहिला पैसा पठाइदेऊ, नत्र उपचार हुँदैन। अहिले म भूमिका कोठातिर गएँ।
लौ न नि, के भएको होला मेरो छोरालाई? हे भगवान्, मेरो छोरालाई केही पनि नहोस्।
भूमिका, ए भूमिका, भूमिका, ओए भूमिका,
बुवा, यो तपाईँले के गर्नुभएको?
तेरो टाउको गरेको यत्रो घरमा हो हल्ला भइसक्यो, त्यत्रो चोटि बोलाइसके, तेरो कान के भएको छ? यति राति कोसँग कुरा गरेको?
कोहीसँग पनि होइन।
जोसँग बोले पनि यो विषयमा तँसँग म पछि कुरा गर्छु। दाइलाई उहाँ को को नचिनेका गुन्डाहरूले कुटेर थला पारेछन्। बिचारी भाउजूले सकि नसकी हस्पिटल पुर्याइछे। यहाँ वाट्सएपमा क्युआर पठाएको छ, 26,000 हाल्दे त।
हस्, म हालिदिन्छु। गयो।
अनि के पारा हो तेरो? राति राति कोसँग बोल्दै थिइस्?
साथीसँग।
यति राति राति बोल्ने को साथी हो?
केटी साथी हो।
मैले केटी साथी हो कि केटा साथी हो भनेर सोध्या होइन, को साथी हो भनेर सोध्या।
सहरको साथी हो।
मैले कहाँको साथी भनेर सोध्या होइन, को साथी कस्तो साथी हो भनेर सोध्या।
सँगै पढेको साथी हो क्या बुवा, त्यस्तो केही पनि होइन। अनि तपाईँ म कोसँग बोलेको भन्ने विषयमा होइन, दाइको विषयमा चाहिँ चिन्ता गर्नुहोस्। बिचरा दाइलाई उहाँ कति गाह्रो भएर होला। भोलि म पनि जान्छु है बुवा सहर, दाइको ख्याल गर्न।
तँ पनि सहर गएपछि यहाँ आमाको ख्याल कसले गर्छ? म ओरतिर परतिर कसैलाई भनेर केही साधन पाइयो भने अहिले नै सहर जान्छु। तँ आमाको ख्याल गरेर बस।
तपाईँ बस्नु कि बुवा, म सहर जान्छु।
तँ छोरी मान्छे यति राति कहाँ जान्छेस् भनेको मान, जिद्दी नगर। तेरो आवश्यकता पर्यो भने भोलि दिउँसो आउलिस्, अहिले म जान्छु।
भूपेन्द्रको बुवा, कहाँ जानुहुन्छ तपाईँ यति राति? त्यति धेरै सहयोगी भावना भएको मान्छे को होला र?
पुर्याइदिन्छ र तपाईँलाई? अब तपाईँ गएर उपचार गर्ने होइन, बरु भोलि जानुहोस्, बुहारीलाई फोन गर्दै गर्नुहोस्, के छ अवस्था, कस्तो छ बुझ्नुहोस्। आज नजानुहोस्, तपाईँको पनि बिजोग होला फेरि। जताततै पहिरोले बाटो बिग्रेको छ, बनिसकेको छैन भन्ने खबर सुनिन्छ।
अब छोराको त्यस्तो अवस्था छ भन्ने सुनिसकेपछि म यहाँ कसरी बस्न सक्छु बालकुमारी? म अहिले नै जान्छु, म हिँडेँ।
लौ न नि, के हुन लाग्यो अब यति राति राति? कहिले पुग्ने हुन्, कसले पुर्याइदिएला यिनलाई? दाईको त्यस्तो हालत छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि यो भूमिका अलिकति पनि आत्तिन्न। होइन, यसलाई त दाईको चिन्तै लाग्दैन क्या हो? त्यही मोबाइल हेर्दै बन्नीभित्र छिरी, बोलौँ भने बोली साध्य छैन, के गर्नु? हे भगवान, मेरो छोरालाई केही नहोस् है प्रभु, मेरो छोरालाई केही नहोस्।
हेलो,
के भयो के? किन फोन काटे कि? त्यहाँ केही आवाज आए जस्तो लाग्छ। के भएर त्यहाँ?
के हुनु नि, दाइ भाउजू सहर आउनुभएको थियो, बाटोमा समस्या पर्यो रे, खोइ कसले हो कुटपिट गर्यो रे, दाइ अहिले हस्पिटलमा हुनुहुन्छ अरे। बुवा यति राति कोही कसैको साधन पाइयो, कोही पुर्याउने मान्छे पाइयो भने म जान्छु भनेर घरबाट निस्किनु भएको छ।
ओहो, के गर्ने होला त? बरु म तिमीलाई लिन आउँछु, तिमी आऊ। बुढो मान्छेलाई किन पठाउनु?
मैले भनेको त हो नि, बुवा मान्दै मान्नु भएन, नत्र मैले तपाईँलाई बोलाएर म आफै त्यहाँ आउने सोचेको थिएँ।
हेर, दुईजना मात्रै यति राति आउनु पाएको भए कति रमाइलो हुन्थ्यो होला।
त्यही त, अब के गर्नु, बुवा हिँडिहाल्नुभयो। अब बुवा हिँडिसकेपछि गाउँभरि कोही न कोहीसँग सहयोग मागेर जसरी भए पनि सहर पुग्नुहुन्छ। यहाँ आमा पनि बिरामी छिन्, अब त म उम्किनै पाउँदिनँ।
ल ठिक छ, अब एउटा बहाना पाइहाल्यौ, भरे भोलितिर अर्को बहाना बनाऊ, अनि म तिमीलाई लिन आउँछु। अनि तिमी र म सँगै सहर फर्किनुपर्छ। हस्?
हस्, म कोसिस गर्छु। अहिले ल फोन राखौँ।
नराख न, एकछिन बोलौँ न।
कति बोल्नुपर्छ तपाईँलाई त। अँ, मलाई पनि तपाईँको कति धेरै याद आउँछ नि। ल ल हुन्छ, अब छिटै भेट्नुपर्छ है।
के गर्ने होला? दाईको त्यस्तो हालत छ भनेर थाहा पाउँदा पाउँदै पनि फोनमा यति राति रातिसम्म कोसँग किचिएर बसेकी होली त? यो त बिक्री, यो त खत्तम भई।
अँ, के थाहा, सहरमै अर्कै गर्लफ्रेन्ड पो बनाएर बस्ने हो कि।
के गर्ने होला? यसले कुकुरले नपाउने दुःख पाइदिएदेखि त त्यत्तिकै, झन् म यस्तो भएदेखि त यसले मलाई हेपेर के गर्नु नि?
अँ, जति भने पनि लाग्दैन क्या तपाईँलाई त।
हेर न त्यहाँ गिज्जेकी गिज्जिएर मरिराखोस्।
खालि शङ्का गर्नुहुन्छ, अहिले त स्कुल पनि जाँदैन नि त, घरमै बसिराख्ने हो क्या, दिनभरि अरूकै याद आउँछ।
भोलि उज्यालो भएपछि मैले जानेको छु। छोरो ठिक भएको खबर मात्रै त पाऊ, त्यसपछि यसलाई मैले ठिक पार्छु।
eSewa presents Bhunti, powered by Berger Silk and NIC Asia Bank.
धन्न बुवाले पैसा पठाउनु भएर उपचार सुरु भयो, नत्र त्यस्तो हालत आउनुभएको मान्छेको उपचारै नगरिदिने रहेछन्। यतिखेरसम्म देवर भाइको पनि फोन आएन। मैले त्यति धेरै फोन गरेपछि त फोन उठाउनु पर्दैन। घर दाइ भाउजू नआइसी काहीँ केही समस्या पो पर्यो कि भनेर सोध्न पर्दैन। अचम्मको हुनुहुँदो रहेछ है यो देवर भाइ पनि। हुन त देवर भाइलाई पनि के दोष दिनु, उहाँ आफैलाई केही समस्या पो पर्यो कि। फेरि फोन गर्न पर्यो।
ला फोन अफ पो भयो त।
The mobile you have dialed is switched off.
देवर भाइलाई पनि न मेरो श्रीमानलाई कुट्ने गुन्डाहरूले कुटपिट भयो अरे कि? बाटो एउटै हो, पक्कै देवर भाइ पनि केही न केही समस्या पर्नुभयो जस्तो हो के रे। के गर्ने होला, बुढालाई के भयो होस क्या होला, बरु उतै गएर बुढालाई हेरेर भन्नु पर्यो।
आइया आइया, के गर्नुभएको?
तेरो टाउको अरेको तैँले चाहिँ के अरेको? के अरेको तैँले? तँलाई अर्का छोरी त्यहाँ एक्लै आफ्नो बुढालाई हेरेर बसेको ठाउँमा गएर ठुस्स ठुस्स कुइनाले हान्न गिज्याउन तँलाई लाज लागेन? के अरेको तैँले?
के गरेँ मैले? खासमा मैले केही गरेकै छैन। तपाईँ के त्यहाँ कसलाई हेर्नुभएको?
जसलाई हेऱ्यो नि तँलाई के को टाउको दुखायो? मैले जसलाई हेरेँ नि तेरो टाउको किन दुखो? को होस् त? तँलाई भन्नुपर्छ मैले कसलाई हेरेकी थिएँ भनेर। मान्छेलाई यहाँ कत्रो टेन्सन भइरहेको बेलामा अर्का छोरी एक्लै देखेर पछाडिबाट जिस्काउँदो आएछ, चासो लिँदो आएछ है। को होस् त? को होस्? यहाँ अस्पतालमा को को मान्छे यसरी एक्लै एक्लै अप्ठ्यारा परेछन्, यसो जिस्काउनु पर्यो भनेर दाउ छोपेर भित्र छिराओस् कि क्या हो? को होस् त भन् त?
छ्या, कस्तो रिसाउनु भएको तपाईँ? म पनि यहाँ बिरामी लिएर आएको, यहाँ के कुरेर बसिराख्नु भनेर यसो घुम्न हिँडेको। तपाईँलाई देखेँ, भोक लागेछ तपाईँलाई, केही खाने हो?
मलाई भोक लागेन, म केही खान्न, बरु तँलाई चाहिँ भोक लागे जस्तो छ, म तँलाई टन्न चिउरा खान दिन्छु, खान्छस्?
ए, चिउरा खान दिनुहुन्छ? म एक्लै कहाँ खान्छु र, बरु बाहिर बसेर हामी दुईजना खाउँ न त। ल जाउँ, आउनु।
तँलाई अर्का बुढीको हाँसो मलाई लाज लाग्दैन? तँसँग मिलेर म चिउरा खाने होइन, तँ एक्लैले खा। लुखा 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 लुखा, तँलाई अर्काको बुढी जिस्काउने, लुखा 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 चिउरा खा। तँलाई चिउरा खाने त मैले मसँग बसेर यो भुन्टी तँ जस्तासँग उठेर चिउरा खाने जस्तो लाग्यो? नाक कुच्याएर नि फेरि नाक साक मुख सुख सब एकै ठाउँ बनाइदिन्छु नि, के सोचिरहस्? फुट्क गइहाल त। तँ जस्तालाई तँ लाउने भुन्टीलाई राम्रोसित आउँछ भने अर्का बुढी अर्का छोरी एक्लै एक्लै परे बेला अप्ठ्यारो परे बेला अझ जिस्काउने गर्ने कतै चाहिँ नभएको मुसक्कारी ठुस्स ठुस्स हान्दछ, मटिस मटिस यहाँबाट नआएको भए मटिस।
बहुत गाह्रो रहेछ।
आफ्नो बुढालाई कति गाह्रो भएछ।
दिदी,
हजुर,
तपाईँ यहाँ धेरै बेर भयो उभिएर बसेको, अब बाहिर गएर बस्दिनुहोस् है।
म यहाँ केही बिहार्दिनँ, केही बिहार्छ कि भनेर त्यस्तो भन्नुभएको र म केही बिहार्दिनँ, म हेरेर मात्रै बस्छु, हेर्न दिनु मेरो बुढालाई हेरेर बस्छु नि यार।
होइन, तपाईँले त्यसो भनेर अहिले तपाईँले यहाँ हेरेर बस्नु होला, सबै भिजिटरहरू आएर फेरि यहाँ लाइन लाग्छ, भित्र डक्टरलाई डिस्टर्ब हुन्छ नि त। तपाईँ जानुहोस्, अहिले बोलाउँछु नि हामी है।
म अरू कसैलाई आउनै दिन्न यहाँ, अनि म यहाँबाट नबोली हेरेर बस्छु नि है।
त्यस्तो भनेर हुँदैन नि, तपाईँलाई अहिले टाइम भएपछि हामी बोलाउँछु, बाहिर गएर बसिदिनुहोस् है।
हस्, अनि त्यसपछि एकछिन चाहिँ खुर्राएर हेर्छु है।
बोलाएपछि आउनु न। ए तपाईँको नि यहाँ चोट लागेको छ नि, के भयो? आउनु बरु म सफा गरिदिन्छु ल।
मेरो पहिला मेरो बुढालाई निको पार्नु, अनि त्यसपछि मात्रै मेरो सफा दिनु होला। मेरो बुढालाई चाहिँ छिट्टो निको पारिदिनु है।
तपाईँ त्यसरी नरुनुहोस्, चेकअप भइरहेछ, निको हुन्छ, नआत्तिनुहोस् न। जानुहोस् बाहिर गएर बस्नु, अहिले बोलाउँछु हामी, नरोइबस्नु।
मैले कतिखेर भेट्नै पाउँछु, भित्रै गएर भेट्न कतिखेर पाउँछु?
अब उज्यालो हुन्छ, डक्टरहरू आउनुहुन्छ, अनि तपाईँले चाँडै भेट्न पाउनुहुन्छ।
ए हस्, छिट्टै निको पारिदिनु है। त्यहाँ जानु तपाईँले छिटो निको पारिदिनु।
ल बाहिर गएर बस्नुहोस् जानु।
हस्, जान्छु जान्छु। यहाँले हेर्न त्यहाँ भए त हुन्थ्यो, मैले के थियो।
ओ दिदी, कति तन्केको तन्के हेरेर बस्नुहुन्छ रातभरि तपाईँ।
हजुर, के गर्नु नहेरेर आफ्नो सब थोकै भित्र हुनुहुन्छ, यतिखेरसम्म होस पनि आएन। रातभरि मेरो बुढालाई कति गाह्रो होला, उज्यालो भइसक्यो, होस आउन्न अहिलेसम्म मेरो बुढा।
तपाईँलाई अब 1-2 घन्टापछि भेट्न दिने कुरा छ, तपाईँ यसरी रातभरि रोएर बस्नु भएको छ, नआत्तिनु। कति धेरै माया गर्नुभएको के तपाईँले बुढालाई?
माया गर्नु परेन त, मेरो सर्वस्व नै उहाँ नै हो। कति माया लाग्छ, कति गाह्रो हुन्छ, तपाईँलाई के थाहा नि।
तपाईँ यसरी नरुनुहोस्, तपाईँलाई भेट्न दिन्छन्। अब डक्टर आउने बेला हुन आँट्यो, 1 घन्टा जति कुर्नु। धेरै माया लाग्यो, तर तपाईँ एकैछिन भेटेर आउनुहुन्छ भने म पठाइदिन्छु।
आमै आइहाल्छु नि, एकछिन हेर्छु है त।
जानु छिटो छिटो।
धन्यवाद धन्यवाद।
eSewa presents भुन्टी, powered by Berger Paints and NIC Asia Bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk. Experience luxury silk finish.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
In association with Citizen Life Insurance, समृद्धि तपाईँको, साथ हाम्रो। को-स्पोन्सर
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
सही खोजौँ, शुद्ध रोजौँ, मुटु चाहिन्छ मुटु।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.